काठमाडौँ महानगरपालिकाका प्रमुख को हुनुहुन्छ थाहा छ?
थाहा छ, बालेन शाह, अनि is doing pretty good.
उहाँका कामहरू
उहाँको भिजन छ, उहाँको भिजन थट छ, कुरा भन्दा पनि काम गरेर हिँडेको देखियो।
के कारण तपाईँलाई क्यानाडाले यति धेरै आकर्षित गर्यो होला?
अब जाँदै गर्दाखेरि उतै फसियो, यो दलदल रहेछ। खेल जीवन र एउटा स्पोर्ट्स दुइटै तपस्याहरू, it's a totally different world.
तपाईँ क्यानाडामा भासिरहँदा तपाईँले जीवनमा गुमाउनु केही पर्यो कि परेन?
यो जुन कमाएको माया प्रेम त्यो चिज मिस हुँदाखेरि चाहिँ ठुलो मिस हुँदो रहेछ।
22 वर्ष अगाडि तपाईँ क्यानाडा पुग्दा नेपालीहरूको उपस्थिति क्यानाडामा कस्तो थियो? अहिले चाहिँ क्यानाडामा नेपाली विद्यार्थीका लागि अलि अप्ठ्यारो नै हो।
राम्ररी नबुझेर आउँदाखेरिको समस्या छ।
बाहिर बसिरहँदा नेपालको चिन्ता, नेपालको माया कतिको लाग्दो रहेछ? तपाईँले छोडेर गएको काठमाडौँ अहिले कस्तो भएछ?
अहिले Kathmandu is totally concrete jungle.
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्दी प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्दै पनि आइरहनु भएको छ। आजको कार्यक्रममा हामीले क्यानाडामा नेपाली समाज कस्तो छ अथवा नेपालीहरूको अवस्था कस्तो छ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि विगत 22 वर्षदेखि क्यानाडामा बसोबास गर्दै आउनुभएका अल्बर्टा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दिवस ढकाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ दिवस ढकाल, उहाँलाई स्वागत गरौँ। ढकालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you very much Thakurji.
नेपालमा तपाईँको बसोबास अथवा जीवन बडो सहज थियो। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक, टेबल टेनिसको राष्ट्रिय खेलाडी, सम्भ्रान्त परिवारको एकजना सदस्य, तपाईँ 22 वर्षदेखि क्यानाडामा बस्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
के कारण तपाईँलाई क्यानाडाले यति धेरै आकर्षित गर्यो होला?
बडा प्रश्न तपाईँले गहिरो सोध्नुभयो। एउटा अपर्च्युनिटीको कारणमा पनि, एउटा फर्दर स्टडी गर्छु भन्ने हिसाबले पनि म यहाँबाट जाँदाखेरि पहिला चाहिँ एउटा म्युजियोलोजी भनेको चाहिँ it's a science about the museum, त्यो कोर्स पनि गर्छु, पिएचडी पनि गर्छु आफ्नै उसमा भन्ने हिसाबले चाहिँ म क्यानाडा गएको थिएँ। अब जाँदै गर्दाखेरि उतै फसियो, यो दलदल रहेछ। अब बच्चाहरू भयो, बच्चाहरूको स्कुलिङहरू सुरु भयो अनि पढाइको बेटर अपर्च्युनिटी। मेरो बुवाले पनि मलाई जहिले पनि भन्नुहुन्थ्यो, मेरो गहना भनेको मेरो छोराहरूको चाहिँ एजुकेसन हो, तिमीहरूको एजुकेसन भनेको सबभन्दा ठुलो कुरो हो भनेर सानोदेखि भनिरहेको हुनाले एजुकेसन पनि त्यो हो चाहिँ चाहिन्छ जीवनमा भन्ने कुराले चाहिँ एउटा पढाइ हुनाले बच्चाहरूलाई पनि एउटा राम्रो एजुकेसन पनि दिउँ भन्ने क्रममा चाहिँ उतैतिर पो अड्कियो त।
अड्कियो। तर फेरि पनि तपाईँ त्रिभुवन विश्वविद्यालयको स्थायी उपप्राध्यापक, यता टेबल टेनिसको राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि तपाईँ खेलको नेतृत्व गर्दै पुग्नुभयो।
हजुर हजुर हजुर,
यी सबै कुरालाई भुल्न कति गाह्रो भयो?
यो यात्रामा आफ्नो भावनाहरू विदेशमा बसिरहँदाखेरि सबै ट्राभल हुँदो रहेछ। खेल जीवन र एउटा स्पोर्ट्स दुइटै तपस्याहरू, it's a totally different boat. मैले यसमा आफूलाई भाग्यमानी ठान्छु, मैले दुइटै बोटलाई म्यानेज गर्न सकेँ। सानो उमेरमा 7-8 वर्षको उमेरमा खेल्न रङ्गशाला गइयो, खेल्दा खेल्दै खेलाडी भयो। मेरो स्पोर्ट्स क्यारियरमा टेबल टेनिसमा राष्ट्र अन्तर्राष्ट्रिय स्तरको गेमहरू खेल्न घुम्ने मौका पाएँ। त्यसपछि 1994मा एसियन गेम, एसियन ओलम्पिक, त्यसमा म जुडोमा थिएँ र मैले नेपालको टिमको झन्डा बोकेर म्यानेजर भएर टोकियो बसेँ। त्यसपछि म हिरोसिमा जान पाएँ। यी यात्राहरू गरिरहँदाखेरि आफ्नो भावनाहरू सबै चिजहरू, त्यो चिजहरू चाहिँ विदेशमा गइसकेपछि everything you have to start from zero. यहाँ चाहिँ बसेर दुःख गरेर सबै गर्दा आफ्नो इष्टमित्र, परिवार, साथीभाइ, खेल जगत र एकाडेमिक लाइन, यो दुइटैले चाहिँ सबैतिर नेपालभरि चिराउने
युवा अवस्थामै तपाईँ नेपालको त्यो बेलाको एक किसिमको सेलिब्रेटी, एकातिर एकाडेमिक रूपमा त्रिभुवन विश्वविद्यालयमा पढाइरहनु भएको छ, अर्कोतर्फ टेबल टेनिस र जुडोको राष्ट्रिय खेलाडी हुनुहुन्छ। मैले तपाईँलाई कहाँ पुर्याउन खोज्दैछु भने त्यो बेलाको तपाईँको ख्याति, तपाईँको सम्मान, तपाईँलाई खोज्ने साथीभाइ, तपाईँका दर्शक र शुभचिन्तकलाई कतिको अहिले सम्झिनुहुन्छ?
होइन। ती मित्रहरू त्यस समयका यात्रामा गरेका सबै चिजहरू यो रगतभित्र यात्रा गरेर हुन्छ। सम्झनाहरू धेरै हुन्छन्। कहिलेकाहीँ विदेशमा बसिरहँदाखेरि आफ्नो यात्रामा आफ्नो भावना चाहिँ यात्रा गरेर हुन्छ, त्यसलाई चाहिँ मैले सेयर गर्न पाइरहेको हुँदिनँ।
तपाईँ क्यानाडामा भासिरहँदा तपाईँले जीवनमा गुमाउनु केही पर्यो कि परेन?
दुःख गर्नु पर्यो, it's a new world, सबै चिज सानो स्क्रचबाटै गरे हो।
अथवा तपाईँ क्यानाडामा भासिरहँदा यो मुलुकले, यो देशले, यो नेपालले तपाईँका कारण केही गुमायो होला कि गुमाएन होला?
मैले चाहिँ के गुमाएँ भन्दाखेरि चाहिँ आफ्नो देश छोडिसकेपछि अरू चिजहरू गर्न सक्छु, मैले आफूले अझ बेटर गर्न सक्थेँ। एकाडेमिक लाइनमा पनि गरिसकेको थिएँ। मैले 2000मा किताब लेखेको थिएँ, Nepalese culture society and tourism भन्ने, 25 वर्ष भयो। अगाडि पनि मैले करिब मेरो 80-90वटा चाहिँ बुक रिभ्यूहरू नेपाल ट्राभलरमा, त्यसपछि आएर सङ्ग्रिला फ्लाइट म्यागजिनमा, इन्टरनेसनल म्यागजिनहरूमा पनि मेरो चाहिँ ट्रान्सएभिया एयरलाइन्समा पनि 3वटा आर्टिकलहरू पब्लिस भएको थियो, सेभलिया, स्पेनको, नर्वेको र नेपालको टुरिज्म इन नेपाल भनेर चाहिँ उनीहरूको भाषामा थियो। मैले चाहिँ लेखेँ इङ्ग्लिस।
नेपालले त एउटा अत्यन्तै अब्बल एकाडेमिसियन र एउटा राष्ट्रिय खेलाडी गुमायो नि, होइन?
त्यो मिस भयो। अब आफूले छोडेर गइसकेपछि आफ्नो देशमा गरिरहँदा यो यात्रा मैले भने, मैले खेल्दा खेल्दै पछि एउटा एकाडेमिक स्पोर्ट्सले मलाई जहाँ पनि माथि पुऱ्यायो, एउटा स्पिड दियो। हिजो खेल्दा पनि नम्बर 1 हुनुपर्छ भन्ने जुन फिलिङ थियो, एकाडेमिक क्यारियर सुरु गर्दा पनि म चाहिँ टपै हुनुपर्छ भनेर यो यात्रामा मिहिनेत गरेँ। मलाई यहाँसम्म यात्रामा गरेर युनिभर्सिटीमा पढाइरहँदाखेरि मेरा गुरुहरूको धेरै आशीर्वाद छ, उहाँहरूको विश्वास, उहाँहरूले देखाइदिएको जुन ट्र्याक छ, एउटा रेलको ट्र्याक थियो, त्यो ट्र्याकमा चाहिँ मैले यात्रा गर्न पाएँ र मेरा गार्जियनहरू पाएँ। र ती गुरुहरू कति अहिले हुनुहुन्न, बित्नुभयो।
तपाईँले यसो भनिरहँदा यति बेला तपाईँ गैर आवासीय नेपाली अर्थात् क्यानेडियन नेपाली, कहिलेकाहीँ नेपाल नछोडेको भए हुन्थ्यो, नेपाली नागरिकता नत्यागेको भए हुन्थ्यो भन्ने कतै लाग्दो रहेछ कि रहेनछ?
हजुर, नेपाल छोडेर गएपछि नेपालको माया, नेपालमा यहाँ गरेको आफ्नो यो चिजले जहिले पनि नेपाल फर्काउन खोजिरहेको थियो। यो एट्याचमेन्ट थियो, किन भन्दाखेरि आफ्नो क्यारियर एउटा स्पोर्ट्स, यो दुइटै तपस्या हो। स्पोर्ट्स पनि तपस्या हो, एकाडेमिक पनि एउटा तपस्या हो। मैले चाहिँ खेलेको जुडो हो। त्यसपछि म 1994मा जापान जाँदाखेरि चाहिँ म जुडो फेडरेसन, जुडो बोर्डमा भएर चाहिँ मैले चाहिँ म्यानेजर भएर चाहिँ टिम लिड गरेर गएको हो त्यो बेलामा। यो सबै चिज गरिरहँदाखेरि यहाँको जुन आफूले कमाएका मित्रहरू, आफूले चाहिँ लगानी लगाएको खेलदेखि एकाडेमिक लाइनसँग समाजमा लोकलमा पनि म क्लबहरूमा पनि थिएँ। यो जुन कमाएको माया प्रेम, त्यो चिज मिस हुँदाखेरि चाहिँ ठुलो मिस हुँदो रहेछ। अब त्यहाँ त जाँदाखेरि त मलाई कसले चिन्ने, यहाँ भने त 3 पुस्ताले चिन्थ्यो नि, फलानाको नाति, फलानाको छोरा भनेर चाहिँ आफ्नो परिवार, मामा कति।
फेरि पनि नेपाली नागरिकता त्याग्ने प्रेरणा केले दियो अथवा के कारण तपाईँ देश त्याग्नुपर्छ भन्ने सोचमा पुग्नुभयो?
अब यो ग्लोबल उसमै अब the world is mine भन्ने सोचमा पनि म छु। अब अहिले आउँदाखेरिको ग्लोबल कन्सेप्टबाटै अब इमिग्रेसनको प्रोसेसमा त कसैले कसैलाई रोक्नै सकेन। पहाडबाट मान्छेहरू तराई झरे, तराईबाट काठमाडौँ भयो। अब काठमाडौँबाट चाहिँ यो कम्युनिकेसन, एउटा कनेक्सन, अब यो चाहिँ अहिले ग्लोबलको सबै उसबाट आफ्नो बेटर क्यारियर, बेटर एकाडेमिकली पनि आफूलाई चाहिँ अलिकति तिखार्ने मौका
देशमा अवसर भएन।
देशमा अवसर थिएन, यो विषय पनि थिएन जुन विषय मैले पढ्न गएको थिएँ र त्यसै क्रममा यो विषयको पढाइहरू पनि यहाँ थिएन, यो नयाँ विषय थियो।
22 वर्ष अगाडि तपाईँ क्यानाडा पुग्दा नेपालीहरूको उपस्थिति क्यानाडामा कस्तो थियो?
थोरै थियो, भर्खरै भर्खरै नेपालीहरू चाहिँ अब क्यानाडा आउने एउटा बाटोमा चाहिँ मुभ हुने क्रममा, इमिग्रेसन हुने क्रममा स्किल वर्करहरू अब जुन उनीहरूको चाहिँ पोइन्ट सिस्टम छ, उनीहरूले पनि खोजेको यङ विथ क्वालिफाइड पिपल। त्यो बेला मास्टर्स पिएचडीको एउटा नम्बर थियो, त्यसमा हामीहरू पनि सबै स्किल वर्करबाट चाहिँ त्यहाँ छिरेको हो। युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयलाई अवसरको रूपमा यहाँ पढे लेखेको मानिसहरूलाई मोस्टली दुईवटा इन्जिनियरिङ कलेज र टिचिङ कलेज, त्यहाँबाट चाहिँ मानिसहरू चाहिँ फर्दर स्टडीको लागि, हायर एजुकेसनको लागि चाहिँ क्यालगरी आउने चाहिँ बाट चाहिँ नेपालीहरूको चाहिँ सुरु भयो। त्यसपछि अर्को एउटा ग्रुप चाहिँ ब्रिटिस आर्मीबाट रिटायर भएर आउनुभएका जुन ब्रिटिस आर्मीको अफिसरहरू हुनुहुन्थ्यो या चाहिँ त्यहाँका टेक्निसियनहरू हुनुहुन्थ्यो, उहाँहरू पनि मुभ भएर चाहिँ क्यानाडा आउने क्रममा चाहिँ त्यो पालामा त्यसरी आउने नेपालीहरू हुनुहुन्थ्यो। अब आजको करिब यो 20-22 वर्षदेखि स्किल वर्करमा पढे लेखेको मान्छेहरू पनि क्यानाडा, अस्ट्रेलिया, इङ्ल्यान्डको यो ब्रिटिस मोडल हो, यङ विथ क्वालिफाइड मान्छेहरू चाहिँ उनीहरूले खोजेको हो।
हजुर, क्यानेडियनले नेपाली नागरिकलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो, यहाँको अनुभव कस्तो छ?
त्यो पोइन्ट सिस्टममा चाहिँ मान्छेहरू जाने क्रममा त्यति नेपाल भनेर अब बिस्तारै चिन्ने एउटा ग्रुपहरू त छँदैछ, धेरैले चाहिँ अब त्यति पनि थाहा पनि नभएको अवस्था
भनेको अहिले पनि क्यानाडाका नागरिकले अथवा क्यानेडियन सरकारले नेपाल भनेर राम्रोसँग चिन्दैन?
होइन। राम्रोसँग त चिन्छ, तर त्यो बेला मैले जुन बेलामा जाँदाखेरि भनेको धेरै मानिसहरूसँग त्यसरी नभएको एउटा चाहिँ सानो कम्युनिटी भएको ठाउँमा आज त बढ्दै गएको छ। नेपालसँग नेपाललाई माया गर्ने मानिसहरू त त्यहाँ छँदै थिए पहिलेदेखि पनि, किनभने हामी दुइटै पहाडे।
व्यवहार कस्तो गर्छन् क्यानेडियनले नेपालीलाई?
अब क्यानाडामा सबै इक्वल राइट छ। त्यहाँ भएको संविधानमै लेखिएको culture right, freedom right, religion right, यो चिजले गर्दाखेरिको सबैको इक्वल राइट छ। अरू देशमा भन्दा क्यानाडामा कसैले पनि कल्चरली या रिलिजनली ऊ गर्दाखेरि त्यसमा चाहिँ उसले संविधानले दिएको अधिकार भएको हुनाले पनि त्यो राइट्सले गर्दाखेरि युआर चाहिँ रेसिस्ट भनेर कसैले भनिदियो भने त्यहाँ काम गर्ने कम्पनीका मानिसहरू या चाहिँ हाकिमहरू पनि चाहिँ डराउँथे, किन भन्दा त्यो चाहिँ एउटा चाहिँ संविधानले दिएको राइट्स हो।
हजुर, पछिल्ला केही वर्षदेखि नेपाली विद्यार्थीहरूको अत्यन्तै सजिलो र आकर्षणको गन्तव्य भनेको क्यानाडा भएको छ, त्यो के कारणले होला?
अब यो एजुकेसनको जुन ओपन गर्यो, पहिला चाहिँ त्यसरी ओपन भएको थिएन। क्यानाडामा पढ्न आउनलाई अलिकति स्ट्रिक्ट थियो। मोस्टली आउँदाखेरि हामी जस्तो मान्छेहरू मास्टर्स गरिसकेका एउटा म्याच्योर्ड मान्छेहरू आइरहेको बेला थियो भन्दाखेरि अहिले चाहिँ अब 12 क्लासदेखि नै अब एउटा बिजनेसको रूपमा पनि गर्यो या क्यानाडा सरकारको पनि वेल प्लान भएन पनि होला जस्तो लाग्छ मलाई। या त्यसरी ओपन गर्दाखेरिको एउटा चाहिँ संसारभरिबाट धेरै मानिसहरू चाहिँ क्यानाडा आए। त्यो क्रममा चाहिँ आउनुभन्दा अगाडि नेपालीहरू चाहिँ आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि यो चाहिँ यहाँबाट आउँदा या कुनै एजेन्सीसँग कन्ट्याक्ट गरेर आउँदा क्लियरली बुझाइएन जस्तो लाग्छ। अब क्यानाडाले त पढ्न आएको त पढ्न आएको पैसा देखाएको हुन्छ, पढ आइज, मेरो काम पढ्न आएको पढ्यो त जा, मेरो काम दिने पनि ऊ होइन भन्छ। तर त्यहाँ आइसकेपछि कुन चाहिँ फिल्डमा, कुन चाहिँ प्रोभिन्समा कुन एजुकेसन चाहिँ डिमान्ड छ, कुन एजुकेसन गरिसकेपछि वर्क पर्मिट पाइन्छ र त्यहाँ आइसकेपछि भनेको एउटा बेटर लाइफलाई एउटा एजुकेसन लिएर आउनलाई यदि क्यानाडै बस्न मन रह्यो भने पनि कुन विषय पढ्दाखेरि चाहिँ उसले चाहिँ पिआरको प्रोसेसको लागि, पर्मानेन्ट रेजिडेन्सको प्रोसेसको लागि उसलाई इजी हुन्छ भन्ने कुराहरू चाहिँ त्यो रिसर्च गरेर आउनु पर्थ्यो। त्यसमा अब रिसर्च नगरेर यहाँबाट आउँदा पनि कुनै पनि कलेजसँग गर्दाखेरिको तिनीहरूलाई पनि धेरै मान्यता नदिइरहेको अवस्थामा चाहिँ अलिकति
अहिले त क्यानाडामा नेपालीहरूको उपस्थिति बाक्लो छ,
छ।
नेपाली समाज कस्तो छ त्यहाँ?
अब समाज बढ्दै गएको छ। अब हामी सबै जहाँ गए पनि हामी नेपाली नेपाली नै हौँ। नेपाली एसोसिएसनहरू छ। एसोसिएसनहरूबाट पनि अब विभिन्न, म बसेको क्यालगरीमै कुरा गर्दाखेरि एसोसिएसन पनि एक्टिभ छ। पाठशालाका कुराहरू लिएर आएर चाहिँ नेपाली कल्चरलाई उ गर्ने, पढाउने त्यो एकातिर गरिरहेछ भन्दाखेरि मेलाहरू, विभिन्न प्रोग्रामहरू गरेर पहिलाभन्दा आर्थिक रूपले पनि सक्षम भएर चाहिँ एउटा प्लान गरेर अस्ति पनि म आउनुभन्दा अलिक अगाडि प्रिमियर क्यानाडाको यो के अरे अल्बर्टाको प्रिमियर ड्यानियल स्मिथ आउनुभएको थियो। उहाँहरूसँग क्रस ऊहरू भयो। हामीले त्यहाँ साथीहरूले चाहिँ हाम्रो पनि चाहिँ एउटा नेपाली स्कुलको चाहिँ परिकल्पना खोल्नुपर्छ भन्ने चाहिँ राख्नु भएको छ र उहाँहरूको पनि त्यो विचार छ, किनभने क्रिस्चियन स्कुलहरू छ, अरू पनि स्कुलहरू छ, मुस्लिम स्कुल पनि छ। र मेरो विचारमा या मैले मेरो इच्छा चाहिँ के छ भने यदि हामीले सनातन स्कुल नेपाली खोल्न सक्यौँ भने त्यसले चाहिँ एउटा राम्रो म्यासेज दिन्छ।
अहिले नेपाली पढाउने विद्यालयहरू कि छैनन् त
सानोतिनो नेपाली कमिटीले चाहिँ त्यो गरिरहेको छ, यसमा गरिरहेको छ।
आफ्नो बलबुताले?
अब यसलाई अझ ठुलो रूपमा एउटा स्कुलकै उसमा हामीले चाहिँ सुरु गर्न सक्यौँ। एउटा स्कुलको कन्सेप्ट पनि भन्दाखेरि नेपाली कल्चर, नेपालीपनको चाहिँ देखाउँदै हाम्रो चाहिँ सनातनको पनि ऊ गर्दै गर्नुपर्छ भनेर हामी साथीहरू भाइहरूमा पनि कुराहरू भएको हुनाले यसले यो गर्न पाइँदाखेरि एउटा ठुलो म्यासेज र ठुलो।
पछिल्लो समयमा नेपाली विद्यार्थीहरूले क्यानाडामा काम पाएनन्, बेरोजगार भए, अत्यन्तै शास्ति भोग्नु पर्यो भनेर नेपालमा रहेका अभिभावकहरूको चिन्ता बढ्दो छ।
अब रोजगारी मैले अघि हजुरलाई भन्न खोजिरहेको थिएँ, यो आउनुभन्दा अगाडि विद्यार्थी पनि तयार भएर आउनुपर्ने स्थिति छ। अब पहिला त वेदर, क्यानाडाको वेदर थाहा पाउनु पर्यो, त्यहाँको वे अफ लाइफ कस्तो छ त्यो थाहा पाउनु पर्यो। It's a big country, Canada नेपालभन्दा झन्डै 99 गुणा ठुलो छ। त्यहाँको वेदर कुन ठाउँमा बस्ने हो, कुन प्रोभिन्समा, वेदर वाइज पनि हुनु पर्यो। र आफूले आउँदाखेरिको अब त्यो जब अपर्च्युनिटी एउटा एक्सप्लोर र पढिसकेपछि पढ्दा पढ्दै पनि काम गर्ने वर्क पर्मिट पाउने त्यस्तो खालको विषय बुझेर आउँदाखेरि चाहिँ अझ सजिलो हुन्छ। र त्यो नबुझिकन आउँदाखेरि भनेको अलिकति अप्ठ्यारो चाहिँ सिचुएसन हुन्छ। किनभने अहिले पनि मैले हजुरलाई भने कि क्यानाडामा आइसकेपछि क्यानाडा गभर्मेन्टले के भन्छ भन्दाखेरि तैँले पढ्न आएको, तेरो काम पढ्न आएको, त पढेर जा भन्छ। भने हुनाले त्यो स्टडी गर्न आउँदा पनि कुन चाहिँमा कस्तो अपर्च्युनिटी छ, वर्क पर्मिट काम गरिसकेपछि काम गर्नलाई कुनमा चाहिँ सब्जेक्टमा चाहिँ मिल्छ र आफूले भोलि एजुकेसन सकिसकेपछि नि त्यहाँको बस्न मन रह्यो भने त्यो रेजिडेन्सको लागि पनि, पर्मानेन्ट रेजिडेन्सको लागि पनि कुन विषयमा हुन्छ भनेर त्यो अलिकति एक्सप्लोर गरेर बुझेर आइँदाखेरिको अलिकति सजिलो हुन्छ। या यहाँ बसिरहेका एजेन्सीहरूले पनि यो कुरा विद्यार्थीलाई उता लग्नुभन्दा पनि बुझाएर उनीहरू आयो भने चाहिँ अलिकति विद्यार्थी हुँदाखेरिको चाहिँ डिफ्रेन्ट। अब यङ छ विद्यार्थीहरू, सपना बोकेको छ, तर कस्तो भन्दाखेरि आफ्नो एउटा एक्सर्साइज पनि त हुनु पऱ्यो नि, त्यो चाहिँ अलिकति नभएर। अनि मैले यतिसम्म थाहा पाएको छु कि कसैसँग चाहिँ कुरा गर्यो, कसैले रुमहरू पनि देखाइदियो, देखाएर गर्दाखेरि त त्यो मान्छे पनि छैन, रुम पनि छैन भनेर त्यस्तो खालको बिजोग भएको पनि मैले कुनै कुनै ठाउँमा सुनेँ।
त्यो रुमहरू देखाउने चाहिँ नेपाली नै हुन्छन्।
मलाई यो ठ्याक्कै चाहिँ थाहा छैन नेपाली नै थिए कि थिएनन् भनेर, तर मैले सुन्दाखेरि कसैसँग चाहिँ कन्ट्याक्ट गरेर बुझेर के, किन भन्दा सबैलाई नबुझिकन पैसा पनि दिनु पनि कुरा पनि भएन,
अहिले चाहिँ क्यानाडामा नेपाली विद्यार्थीका लागि अलि अप्ठ्यारै नै हो।
राम्ररी नबुझेर आउँदाखेरिको समस्या छ। किन भन्दाखेरि कुन विषयले वर्क पर्मिटको कुरा हो, किन नेपालबाट मात्र पैसा लिएर आएर त त्यहाँ नेपालको पैसाले मात्र त्यहाँ त खाना बस्नुलाई त कति दिन पुऱ्याउने। अब काम गऱ्यो भने अलिकति सपोर्ट पनि हुन्छ फाइनेन्सियली, त्यो सपोर्टको लागि पनि आफूले कुन विषयमा गर्दाखेरिको रिलेटेड फिल्डमा चाहिँ काम पनि गर्न पनि पाइने, त्यो अलिकति बुझेर आउँदाखेरि हुन्छ।
हजुर
किनभने आएको विद्यार्थीहरू जस भर्खरैको यङहरू हुनुहुन्छ, उहाँहरूले अलिकति एक्सर्साइज अलिकति बुझेर आइँदाखेरि चाहिँ राम्रो हुन्छ। या एजेन्टहरूसँग पनि कुन विषयमा, र अब हामीसँग त्यस्तो सम्पर्कमा कुनै चिज त्यति कन्ट्याक्ट भएर हामीहरूसँग भयो भने हामीले पनि त्यो बुझेर सहयोग गरिदिन्छौँ।
हजुर
तर सबै आएको म्यासलाई त हामीले हाम्रो पनि कन्ट्याक्ट पनि हुँदैन, थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि अलिकति नेपालबाट आउने विद्यार्थीहरूले पनि एकपटक बुझेर एउटा रिसर्च गरेर, किन भन्दा वेदर वाइज पनि तपाईँ प्रिपेयर हुनु पऱ्यो। कहिलेकाहीँ तपाईँले -37 डिल गर्नुपर्छ। अब कुन ठाउँमा हुनुहुन्छ त्यस अनुसारको, कुन प्रान्तमा कुन प्रोभिन्समा हुनुहुन्छ त्यही ठाउँको वेदरहरू पनि त्यहाँ डिफ्रेन्ट छ। यसलाई चाहिँ अलिकति बुझेर आफूले त्यो पढेको कलेजहरूको कुन कुनसँग चाहिँ फ्याकल्टीहरूसँग युनिभर्सिटीसँग एफिलिएट छ कि छैन, ती चिजहरू पनि सबै बुझेर एउटा चाहिँ अलिकति एक्सर्साइज गरेर आउँदाखेरि सजिलो हुन्छ।
हजुर हजुर। क्यानाडामा कुनै त्यस्ता नेपालीहरू जसले उद्योग व्यापारमा पनि तरक्की गरेको होस् अथवा जागिर जब नोकरीमा पनि तरक्की गरेको होस्?
अब छ, अब सबै भनौँ न, अब जेनेरेसनहरू फर्स्ट जेनेरेसन भनेको एउटा जहिले पनि टफ हुन्छ, सेकेन्ड जेनेरेसनको प्रडक्टहरू आइसके। अब मैले आफूले लिएर गएका छोराछोरी पनि 3 वर्षका थिए भने आज 25 वर्ष भइसके। उनीहरू पनि अब सबै एजुकेसन सेक्टरमा पनि तीभित्रै हामी नेपालीहरूकै उसमा डेन्टिस्ट, हाम्रो नेपालीहरूको क्लिनिकहरू पनि खुलिसकेको छ। बिजनेसहरूमा पनि फेसनको विभिन्न फेसन रेस्टुरेन्टहरूकोमा पनि भइरहेछ। र म चाहिँ चेम्बरमा काम गरिरहेको अल्बर्टा नेपाल चेम्बर अफ कमर्सको भाइस प्रेसिडेन्ट भएको नाताले पनि कैयौँ खोलिरहेका साना या ठुला बिजनेसहरू होस्, त्यसमा गएर चाहिँ हामीले चाहिँ हौसला दिने, उहाँलाई इन्करेज गर्ने कामहरू पनि हामीले गरिरहेछौँ।
अब यहाँहरूले चेम्बर अफ कमर्स संस्था खोलेरै काम गरिरहनु भएको छ। यसको अर्थ नेपाल क्यानाडाका बिचको व्यापार आदान प्रदान पनि होस् भन्ने होला। यो चाहिँ कस्तो छ, नेपाल क्यानाडा बिचको व्यापार व्यवसायका सम्भावनाहरू के छन्?
यो हाम्रो उद्देश्य Alberta Nepal chamber of commerce, जुन नामले नै अल्बर्टा भनेको हाम्रो प्रान्त हो, चेम्बर अफ कमर्स भनेर चाहिँ नेपालसँग कनेक्टेड गरेर नेपालमा को प्रमोसन या नेपाललाई चिनाउने या नेपालका भएका उत्पाद, यहाँका चाहिँ ह्यान्डिक्राफ्ट्सहरू यहाँका उता पनि भित्राउने त्यो अवसरको रूपमा पनि एउटा खोज्ने एउटा चाहिँ ब्रिजको काम हामीले गर्न सक्यो भने सक्छौँ कि।
नेपालले क्यानाडामा नेपालका कस्ता खालका उत्पादनहरू पुर्याउन सक्छ होला?
अब नेपालले दिने पनि धेरै चिजहरू छ। नेपालको टुरिज्म सेक्टरै सबभन्दा ठुलो भयो, विश्व प्रसिद्ध हिमालहरू हामीसँग चाहिँ यो रेन्जै सबै भएको। एकातिर it's a city of art and architecture and iconography. यो सहर 20 किलोमिटर रेडियसको काठमाडौँ भ्यालीभित्र चाहिँ हामीसँग चाहिँ 7वटा वर्ल्ड हेरिटेज छ, युनेस्कोसँग लिस्टेड भएको। त्यो साथै अब यो एडभेन्चर टुरिज्ममा पनि अब हामी धेरै वर्ल्डमा पपुलर छौँ। दुइटै पहाडे ठाउँ, म बसेको ठाउँ अल्बर्टा पनि पहाडे, म पनि रकी माउन्टेनको काखमा बस्छु, तर हिमालबाट गएको केटा हो म। भन्दाखेरि यो माउन्टेनमा त्यहाँ पनि गर्ने एक्सपिडिसन, सानो पहाड चढिसकेका मान्छेहरूलाई अझ ठुलो पहाड चढ्ने इगर पनि छ। त्यो चिजमा पनि एउटा चाहिँ हामीले चाहिँ एउटा मार्केटिङ गर्न सक्छौँ। र त्यसै क्रममा अहिले नेपाल टुरिज्म बोर्ड र हामीले अल्बर्टा नेपाल चेम्बर अफ कमर्सले हामीले पनि एउटा एमओए गरेका छौँ। र उहाँ गएर चाहिँ हामीले यसको कसरी विकास गर्ने भने चाहिँ अल्बर्टा टुरिज्म बोर्डसँग डिल गर्छौँ। हाम्रो one of the board member हाम्रो चेम्बरको डेभ रोडनी हुनुहुन्छ, उहाँ दुईपल्ट समिट चढिसक्नु, पहिलाको मिनिस्ट्री पनि हो र उहाँ नै पनि एडभाइजर हुनुहुन्छ। र म नेपाली भएर अहिले नेपालको पहाडको कुरा गरिरहँदाखेरि समिट दुईपल्ट पुगिसकेका मान्छेहरूसँग म चाहिँ पुगेको छैन एभरेस्ट, तर उहाँहरू त्यहाँसम्म पुगेका मान्छेहरू पनि अब क्यानाडामा छन्। त्यसले गर्दाखेरिको सानो पहाडबाट ठुलो पहाड, त्यो एट्र्याक्सन एडभेन्चर टुरिज्मको पनि छ। All the river started from the glacier, यहाँ चाहिँ राफ्टिङको उहरू छ। फेरि यो नेपाल हेरौँ न, 150 किलोमिटरको अन्तरालमा 8848 मिटरदेखि चाहिँ हिमालदेखि चाहिँ 100 तपाईँको 60 मिटरबाट चाहिँ हामी कहाँ चाहिँ सुरु हुन्छ। भनेको अब डिफ्रेन्ट टाइप्स अफ एनिमल्सहरू हामी वान बेङ्गाल टाइगरको कुरा गर्छौँ भने यहाँ चाहिँ स्नो लेपर्डको कुराहरू गरिरहेछौँ, यतिको कुराहरू गर्छौँ। भन्दाखेरि नेपालले अफर गर्ने चिजहरू त धेरै छ
विशेष गरी पर्यटनका क्षेत्रमा।
पर्यटन क्षेत्रमा। त्यसको साथै यहाँको ह्यान्डिक्राफ्ट्सहरू, यहाँ चाहिँ अहिले मैले अस्ति पनि जाँदाखेरि रैथाने भनेर चाहिँ उहाँहरूले चाहिँ जुम्लादेखि चामलहरू ल्याउने, यहाँका कफीहरू, यहाँको चाहिँ अब पस्मिनाहरू, धेरै चिजहरूमा चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ व्यापार गर्न सक्छौँ र यसको सम्भावनाहरू पनि नेपालबाट चाहिँ उता जाने।
अहिले नेपाल सरकारसँग अल्बर्टा नेपाल चेम्बर अफ कमर्सले गरेका कुन कुन क्षेत्रमा एमओयु गर्यो?
हामीले करिब 6वटा 7वटा चाहिँ गऱ्यौँ। एउटा चाहिँ टुरिज्म सेक्टरमा यहाँ चाहिँ हस्पिटालिटी टुरिज्म म्यानेजमेन्ट भनेर चाहिँ सुरु भएको छ 6 वर्षदेखि, त्यहाँ मास्टर्स र गरिरहेको छ, कसैले कति पिएचडी गरिरहेको छ। युनिभर्सिटीसँग पनि हामीले एमओयु गऱ्यौँ। हाम्रो उद्देश्य पनि पर्यटनलाई विकास गर्ने र यहाँको युनिभर्सिटी र उहाँको युनिभर्सिटी बिचको एउटा चाहिँ ब्रिजको काम पनि गरेर एजुकेसन एक्सचेन्ज लर्न गर्ने। जस्तै हामी कहाँ नेचर टुरिज्मको कुरा गर्दाखेरिको इको टुरिज्मको पनि कुराहरू आउँछ। वर्ल्डमा ब्याम्फ नेसनल पार्क छ क्यानाडामा, हामी बसेको मेरो बसेको ठाउँबाट त्यही अल्बर्टामा क्यालगरीबाट करिब 1 घन्टाको ड्राइभमा छ। यो चाहिँ वर्ल्डको सेकेन्ड कन्सेप्टको इको टुरिज्मको कुराहरू हो। हामी कहाँ पनि यहाँ मोडलको घान्द्रुक वाज अ मोडल, एक्यापले अन्नपूर्ण एक्याप र पिपुलको बिचमा ब्रिजको काम गरेर विन विन सिचुएसनमा एउटा मोडलको रूपमा म नेपालै बस्दाखेरि नै, म घान्द्रुक बस्दा नै मलाई यो कुरा थाहा थियो कि इको टुरिज्ममा मोडलको रूपमा सक्सेस भएको चाहिँ एउटा चाहिँ घान्द्रुक हो। ती चिजहरू कतिपय चिजहरू एक्सचेन्ज गर्ने टेक्नोलोजीको कुराहरू छ, यो सबैमा चाहिँ हामीले चाहिँ आदान प्रदानहरू गर्न सक्छौँ। र युनिभर्सिटीसँग हामीले गऱ्यौँ एउटा एमओए, एउटा नेपाल टुरिज्म बोर्डसँग गऱ्यौँ, एउटा नेपाल चेम्बर अफ कमर्ससँग गऱ्यौँ हामीले। त्यसपछि हामीले चाहिँ यहाँ एउटा ड्रोनको पनि एउटा कन्सेप्टले एभरेस्टबाट चाहिँ सामानहरू, अक्सिजनको सिलिन्डरहरू, रुखसाखहरू पुर्याउने, एउटा शेर्पालाई 14 घन्टा लागेर त्यहाँ पुग्न लाग्छ भने ड्रोनबाट चाहिँ सकेको अक्सिजन त्यो इक्विपमेन्टहरू चाहिँ 5 मिनट्सको चाहिँ राइडमा पुर्याउन सकिन्छ भने हुनाले चाहिँ हामीले चाहिँ एयर लिफ्टिङ त्यो ग्रुपहरूसँग पनि चाहिँ हामीले एमओयु गरेका छौँ। त्यस्तै गरेर यहाँ पर्यटन मन्त्रालयमा छ, अफिसियल्ली अनअफिसियल्ली पनि भेट्न पाएँ। मेरो विद्यार्थी हुनुहुन्थ्यो सुरेश राज श्रेष्ठ भन्ने, उहाँ सहसचिव हुनुहुन्छ, उहाँसँग दुई तिनवटा मिटिङहरू गर्ने मौका जुर्यो र धेरै नयाँ कन्सेप्ट, यङ जेनेरेसनहरूसँग पनि नयाँ थट्सहरू भएको। अब ब्युरोक्रेसीमा बसिरहँदा पनि उहाँ पिएचडी पनि गरेको, is a very good student, मैले आफूले पढाएको स्टुडेन्ट पनि हो उहाँ भनेर चाहिँ उहाँ चाहिँ अब हेरिटेज साइडमा पिएचडी गर्नुभएको, युनिभर्सिटीमा पढाएर त्यो प्रकारको मानिसहरूसँग एउटा इनर्जीसँग मिट गर्दाखेरि खुसी लाग्यो। किनभने एउटा ब्रिज जुन चाहिँ ग्याप छ, हाम्रो चाहिँ उद्देश्य चाहिँ एउटा ब्रिज ग्याप नेपाललाई चाहिँ र क्यानाडा बिचको हामी बसेको अल्बर्टा प्रान्तसँग चाहिँ चेम्बरले हामीले बसिरहँदा त्यो गर्न पाउँदाखेरिको चाहिँ एउटा सबैभन्दा ठुलो चाहिँ मौका र इन्ट्रोड्युस गर्न दुवैतिर सकिने अवस्था रहन्छ।
हजुर, यहाँले नेपालको पर्यटन क्षेत्रलाई क्यानाडामा अझ बढी स्थापित गराउने एक किसिमको सपना पनि देख्नु भएको रहेछ। नेपालको पर्यटन क्षेत्रको व्यवस्थापन कतिको विश्वासिलो मान्नुहुन्छ?
कामहरू गर्नलाई धेरै बाँकी छ। म त अझ कल्चर टुरिज्म नै पहिले युनिभर्सिटीमा सेकेन्ड ब्याच प्रडक्ट हो र टुरिज्म नै पढाएको मैले त्यहाँ पनि। अब मैले त्यहाँ पढाइँदा म रवि भवन पनि पढाएँ, मैले city guide, trekking guide, rafting गाइडहरूलाई पनि पढाएँ। तर आज यो टुरिज्म मैले त्यो छोडेको गएको समयमा र आज चाहिँ अर्को हस्पिटालिटी टुरिज्म सुरु भइसकेका मेरै पढाएका विद्यार्थीहरूले पनि गरिरहनु भएको छ उहाँहरूले। तर यो कन्सेप्टमा आज टुरिज्म अझ फराकिलो ठुलो सोचहरूमा चाहिँ भएको छ। कोभिड पछिको समयमा स्पिरिचुअल टुरिज्मको कुराहरू भएको छ। अहिले संसारमा मान्छेहरू अलिक विरक्तिको, रोगबाट विरक्तिको, वेलनेस टुरिज्म, यस्ता चिजहरूमा पनि फार्मिङ टुरिज्म, नेचरसँगै माटोसँग युनिभर्ससँग कनेक्सन हुने यो चिजको टुरिज्महरूको पनि अलिक परिकल्पनाहरू डेभलप भएको छ। टुरिज्मको विषयमा बोलिरहँदाखेरि tourism itself is a big umbrella. मलाई पनि कतिपय कुराहरू टुरिज्मको सबै थाहा छैन। टुरिज्म म्यानेजमेन्ट हुन्छ, जोग्राफी टुरिज्म हुन्छ, प्लानिङ टुरिज्म हुन्छ, इकोनोमिक टुरिज्म हुन्छ। अब अहिले आउँदा टेक्नोलोजी टुरिज्ममा ड्रोनको कुरा गर्दाखेरि त मलाई नै थाहा छैन। अब कतिपय चिजहरू कुन कुन डेस्टिनेसनमा कहाँ कहाँ चाहिँ रुटहरू हरेक चिजमा चाहिँ उनीहरूले चाहिँ अब त्यो गरेर एउटा रिसर्च गरेर बसिरहेको हुनाले यो एउटा ठुलो चाहिँ चेन्जेसहरू आएको छ। जेनेरेसनहरू पनि अब नयाँ थट्सहरू भएको जेनेरेसन आएको छ। कहिलेकाहीँ काम गर्ने प्रक्रियामा कतिपय चिजहरू अझ जति कुद्नुपर्ने, जति अगाडि बढ्नुपर्ने अलिकति नबढेको हो कि।
हजुर, यहाँले अघि पस्मिनाको कुरा गरिदिनु भयो। यो पस्मिना जस्तै नेपालमा उत्पादन हुने वस्तुहरूका प्रति क्यानाडा सरकार अथवा सरोकार कतिको आकर्षित छन्?
यो सबै चिज मार्केटिङ हो। बोल्नेको पिठो बिक्छ भने जस्तै हामीले पनि हाम्रो भरतराज सरसँग, एम्बेसडर सरसँग पनि राजदूतसँग भेटघाट भएको थियो मेरो। मैले दुईपल्ट उहाँसँग मिटिङ हुँदा उहाँले पनि जहिले पनि भन्नुभएको हुन्थ्यो कि टुरिज्मलाई, यो ह्यान्डिक्राफ्ट्सलाई, नेपालको पनि केही सामानहरू चाहिँ यहाँ चाहिँ मार्केटिङ गरेर यो चिजहरू गर्नलाई, किन अब त नेपालीहरूको पपुलेसन बढिसकेको छ,
त्यो मार्केटिङ भएको छ कि छैन?
त्यो त्यति राम्ररी भइसकेको छैन र त्यो गर्ने प्रयास चाहिँ हामीहरू कोसिस गर्दैछौँ। र त्यसै क्रममा हाम्रो यहाँ अहिले नेपाल आइरहँदाखेरि विभिन्न सेक्टरसँग हामीले यो जुलाई 19 2024मा चाहिँ हामीले चाहिँ चेम्बर्स चाहिँ स्थापित गऱ्यौँ। त्योभन्दा अगाडि करिब 2 वर्ष अगाडिदेखि नै हाम्रो चाहिँ प्रयास हामीले एक्सर्साइज गरिरहेको थियो। यसमा भएपछि गभर्मेन्टबाट अथोराइज भएर आएर र यो मौका यहाँ आइरहँदाखेरिको बेलामा मेरो समीर पाण्डे प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, म पनि भएको क्रममा हामीले चाहिँ अब गभर्मेन्टसँग कतिपय युनिभर्सिटीको सेक्टरहरू भयो या प्राइभेट सेक्टरहरूसँग चाहिँ हामीले गएर चाहिँ एमओए गर्न पायौँ। यो दुइटैको लागि विन विन सिचुएसन हो र हामी चाहिँ त्यहाँको एम्बेसडर हो। We want to promote Nepal. हामीलाई नेपालसँग माया छ र हामीले नेपाल चिनेको मान्छे हौँ। नेपाल भएर मात्र होइन कि नेपाललाई चिनेको मान्छे हौँ। र यो भएको हुनाले चाहिँ यसलाई अझ कसरी गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य चाहिँ छ।
बाहिर बसिरहँदा नेपालको चिन्ता, नेपालको माया कतिको लाग्दो रहेछ?
अब यो एकपटकको नेपाली सधैँको नेपाली, नेपाल देशै छोडेर गएपछि त त्यो यात्रामा नेपालसँगको झन् माया चिन्ता चाहिँ भइ नै रहँदो रहेछ। आफ्नो देश भोलि नेपालै फर्केर आउने, नेपालमै के गरौँ भन्ने पनि मेरो म प्रतिको त्यो भावना छ। किन भन्दा
के कुराले बढी चिन्ता लाग्छ नेपालप्रति?
अलिकति स्टाब्लिस राम्ररी नभएको, करप्सनको कुराहरू, कतिपय मान्छेहरूसँग कुरा गर्दाखेरि काम गर्ने मान्छेहरूलाई पनि मौका नमिलिरहेको, इन्भाइरोमेन्ट नभएको, अलिकति दुःख दिने प्रविधि भएको। अब जस्तै मेरै आफ्नै कुरा गर्दा पनि मैले सुनेको थिएँ कि अब हामी चाहिँ गैर आवासीय नागरिकता लिइसकेको मान्छेहरूलाई चाहिँ आउँदाखेरि चाहिँ भिजा तिर्नु पर्दैन भनेर चाहिँ मलाई चाहिँ एनआरएनको प्रेसिडेन्टले भन्नुभएको थियो, माधवजीसँग कुरा हुँदाखेरि भन्नुभएको थियो। मैले यहाँ आउँदाखेरि चाहिँ मैले पैसा दिनु पऱ्यो भन्दाखेरि अब कतिपय चिज प्र्याक्टिसमा आइसक्यो भनेर हल्ला गरिरहँदा पनि ती चिजहरू त सानो सानो कुराहरू थियो, जुन चाहिँ संविधानमै भएर आएको आर्थिक अधिकार, राजनीतिक अधिकार, सामाजिक अधिकारहरू, यो चिजहरूलाई चाहिँ भइसकेर आइसकेको चिजहरूमा यो चिजहरूलाई ले हामीलाई अझ इन्करेज गर्छ, हामीलाई आउने बाटो पनि अलिकति खुल्ला।
अहिले नेपाल सरकारले गैर आवासीय नेपालीलाई दोस्रो दर्जाको नेपालीको व्यवहार गरिराखेको छ कि क्या हो?
अब नागरिकतै दिइसकेपछि त त्यहाँ त भिजाको कुरा भएन, नागरिकता दिइसकेपछि त्यो नागरिकले पनि भिजा लिनुपर्छ र। खैर अब जे भयो आयो, त्यसमा चाहिँ अब चाहिँ 10 वर्षको भिसा दिन्छ भन्ने त्यही एउटा चाहिँ सोचले पनि आएको थिएँ। तर कस्तो भन्दा यहाँ आउँदाखेरि त मैले पनि भिजा तिर्नु पर्यो।
यसले चाहिँ देशलाई, व्यक्तिलाई घाटा गर्ला कि नेपाल देशलाई घाटा गर्ला?
देशलाई नै घाटा गर्छ, देशलाई घाटा गर्छ। अब अहिले त हामी मेरो साथीहरू हामीहरूको पनि यो सोच छ कि अब हामी त नेपालसँग बिचमा छोडेर गयौँ, अब जेनेरेसनलाई नेपाल भनेर कसरी चिनाउने, नेपालप्रतिको माया चाहिँ कसरी देखाउने, त्यो नेपालीलाई, त्यो नेपाली जो बच्चामा चाहिँ गयो उहीँ जन्मियो, त्यसलाई त नेपाल ल्याएर नेपाल भनेको के हो भनेर त त्यो जेनेरेसन त हामीले समात्नु पऱ्यो नि। म त्यसपछिको थर्ड फोर्थ जेनेरेसन कुरा गर्दिनँ, तर अहिले भइरहेको जेनेरेसन तिनीहरूलाई पनि नेपालप्रतिको माया र त्यो एउटा चाहिँ गर्ने, मैले त त्यो प्याकेज टुर गर्नुपर्छ भनेर पनि मैले यहाँ ट्राभल एजेन्सीको साथीहरूसँग पनि कुरा गरेको छु। जस्तै बाहिर बसिरहेको विदेशी बसेको नेपालीहरू, उनीहरूलाई नेपालमा आउँदाखेरिको नेपाललाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यो प्याकेज एउटा डेभलप गर्न सक्छौँ, किन भन्दा आज संसारमा म को हुँ भन्ने खोज्ने समय सुरु भइसकेको छ, सबैले खोजिरहेको छ। खैरहरूमा त अब आजभोलि उनीहरूलाई थाहा नै छैन, कतिपय चाहिँ बाउको र आमाको पनि थाहा छैन। तर हाम्रो परिप्रेक्ष्यमा हाम्रो नर्म्स, भ्याल्युज, हाम्रो संस्कृति, हाम्रो मोरल, हाम्रो इथिक्स, त्यो त हामीसँग ट्राभल गरेको छ।
हजुर, अघि यहाँले राजनीतिक अस्थिरताको कुरा गरिदिनु भयो। क्यानाडामा बसेर नेपालको राजनीतिलाई हेर्दा कस्तो देखिन्छ?
अब पोलिटिकल स्ट्याब्लिसमेन्ट भनेको अब राम्ररी नभएको, छिनछिना गभर्मेन्टहरू चेन्ज हुँदाखेरि हरेक
कुनै त्यस्तो व्यक्ति जुन चाहिँ नेता बनिराखेको छ उसका प्रति तपाईँहरूको विश्वास जाग्दो छ?
अब आएर त युथहरूले नै लिनुपर्ने हो। किन भन्दाखेरि एउटा चाहिँ लिडरहरू भएको जो मान्छेहरूलाई करिब हामी सानो भएको बेलादेखि भनौँ न देखेको, अब अहिलेसम्म उहाँहरू नै हुनुहुन्छ भन्दाखेरि कतिवटा चाहिँ संसारभरिका चाहिँ प्रेसिडेन्टहरू चेन्ज भइसके, प्राइम मिनिस्टरहरू चेन्ज भइसके, हाम्रो त अब यो कन्टिन्यू भइरहेको हुनाले यङ जेनेरेसन युथहरू नेपालको माया र अब डिफ्रेन्ट सोच गरेर हिँड्नुपर्छ। अब राजनीतिभन्दा अलिकति माथि निस्केर देशलाई सोच्नुपर्ने बेला आएछ।
तपाईँले छोडेर गएको काठमाडौँ अहिले कस्तो भएछ?
अहिले Kathmandu is totally concrete jungle, it's unplanned. यति भएछ कि अब कति ठाउँमा धान खेतहरू देखिन्थ्यो होइन, हरियाली देखिन्थ्यो, अहिले it's totally concrete जङ्गल। त्यो चाहिँ एउटा
भनेको आधुनिक सहर बन्न सकेको छैन।
छैन, it's not plan, it's not plan. सिधा भाषामा भन्दाखेरि प्लान रूपमा चाहिँ भएको छैन।
काठमाडौँ महानगरपालिकाका प्रमुख को हुनुहुन्छ थाहा छ?
थाहा छ बालेन शाह, अनि is doing pretty good.
उहाँका कामहरू
उहाँको भिजन छ, उहाँको भिजन थट छ, कुरा भन्दा पनि काम गरेर हिँडेको देखियो।
केमा देख्नुभयो?
काठमाडौँ मैले न्यु रोडमा कतिपय ठाउँहरूमा हेर्दाखेरि काठमाडौँको जुन फोहोर थियो, नाक थुनेर हिँड्नुपर्ने जुन ठाउँहरू थियो, ती ठाउँमा फोहोरहरू छैनन्। सिटीमा पनि एउटा चाहिँ प्लान गरेर कतिपय ठाउँहरूमा चाहिँ वेल प्लान, वेल अब त्यो इलेक्ट्रिसिटीहरूको लाइटिङ सिस्टमहरू पनि काठमाडौँलाई सिँगार्नु भएको छ उहाँले।
बालेन शाहका प्रति अलिकति आश गर्न सकियो।
एउटा जल्दो बल्दो आउनुभएको मेयर, नगरपिता, काम गर्छु भनेर देखाउन खोजिरहनु भएको र पोजिटिभ इनर्जी। यहाँ मलाई एउटा कुरा के भन्न मन लाग्छ भन्दाखेरि जो लिडर आए पनि they should be positive. एउटा पोजिटिभ इनर्जी र एउटा चाहिँ राष्ट्रपति केही गरौँ भन्ने एउटा भावना बोकेर त्यस्तो खालको मान्छेहरू नै अब चाहिन्छ र त्यस्तै खालको आएर चाहिँ यो देशमा अब अर्को एउटा चाहिँ चेन्जेसहरू आउनुपर्छ।
दिवस ढकालज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी क्यानडा र नेपालको सम्बन्ध अनि क्यानडामा रहेका नेपालीहरूको सामाजिक अवस्थामाथि हामीले कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद ठाकुरज्यू, हजुरले यो मौका दिनुभयो, आफ्नो मनमा लागेको केही कुरा सेयर गर्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले विगत 22 वर्षदेखि क्यानाडामा बस्दै आउनुभएका नेपालका एकजना टेबल टेनिसका पूर्व राष्ट्रिय खेलाडी दिवस ढकालसँग क्यानाडामा नेपाली समाजको अवस्था कस्तो छ र नेपालले क्यानाडाबाट के सिक्न सक्छ, मूलत यी र यस्तै विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।